ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवि राजि नर चावै भानी मोरी सुधारी सो सब माती जासु कृपा नै कृपा गाति। ओम हरे नमः। परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद्भागवत महापुराणको सत्संग गर्ने क्रम निरन्तर हाम्रो जारी नै छ। हामी अगाडि बढिरहेका छौँ। जस अन्तर्गत आज पनि हामी अष्टम स्कन्धको षोडशोध्याय यानि कि सोह्रौँ अध्याय लिएर उपस्थित भइसकेका छौँ। यो सोह्रौँ अध्यायमा के हुन्छ त भन्दा यो अध्याय अत्यन्त महत्त्वपूर्ण रहेको छ। यहाँ एउटा विशेष व्रतको बारेमा विधि बताइएको छ। यो व्रत विधि बताइएको छ। यो कुन व्रत छ, कसले गर्यो, किन गर्यो र कसरी गर्यो भन्ने कुरा चाहिँ जाउँ हामी पनि यो अध्यायलाई भित्र विस्तृत रूपमा चर्चा गर्ने प्रयत्न गरौँ। श्री शुकौवाच, सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, एवं पुत्रेषु नष्टेषु देवमाता दितिस्तथा तदा ऋते त्रिविष्टपे दैत्यैः पर्यातप्यदनाथवद। जब स्वर्गमा बलिले आधिपत्यता जमाए, स्वर्गका देवता इन्द्र हुँदाहुँदै, स्वर्गका इन्द्रमा चाहिँ अदितिका पुत्र हुँदाहुँदै इन्द्रलाई जितेर बलि इन्द्रको पदमा बसेन भनौँ स्वर्गका राजा बने। जब इन्द्र आदि देवताहरू अदितिका पुत्रहरू लुकेर बस्नुपर्ने अवस्था आयो, तब अदितिको मन अत्यन्तै खिन्न भयो। आमाको मन अत्यन्तै खिन्न भयो। अदिति आमा अत्यन्तै खिन्न भएर उनले विचार गर्ने, ओहो के गर्ने होला त, अत्यन्तै दुखी भइन्। अनि उनी चाहिँ एक दिन आफ्नो तपस्यामा रत भइरहनु हुने कश्यपको छेउमा एकदम पुगेर, नजिकै पुगेर एकदम अदितिले चाहिँ कश्यपको जो आगमन देखेर, अदिति कश्यप चाहिँ तपस्यामा बस्नु भएको छ, कश्यप तपस्याबाट उठ्नु भएको छ धेरै लामो समयपछि। अदिति चाहिँ एकदम उत्साह शून्य छिन्, चिन्ता छ, चिन्ताले चाहिँ टेन्सनमा परेकी छिन्। अदिति एकदमै चिन्तामा परेकी छिन्। अनि त्यही समयमा कश्यप उठ्नु भएको छ, कश्यपको स्वागत गर्नुभयो, आउनुभएका कश्यपलाई स्वागत गर्नुभयो, आफ्नो पतिदेवलाई भनौँ न, पतिदेवको स्वागत गर्नुभयो, पूजा अर्चना गर्नुभयो। त्यसपछि कश्यप मुनिले चाहिँ आफ्नी श्रीमती जो अदितिको मलिन अनुहार देखेर ओहो अदितिलाई चाहिँ भन्नुभयो, अप्यभद्रम न विप्राणम भद्रे लोके दुनागतम। हे कल्याणी, हे श्रीमती, हे अदिति, संसारमा अहिले ब्राह्मणमाथि कुनै पनि दुःख आएको छैन, ब्राह्मणमाथि अहिले चाहिँ कुनै पनि कष्ट परेको छैन, अधर्मको पालन पनि भएको छैन, त्यति धेरै धर्मको पालन पनि भइरहेकै छ। इच्छा अनुसारको मृत्यु, इच्छा अनुसार चल्ने लोकमा कुनै पनि कष्ट नै छैन। अहिले यो लोकमा चाहिँ कुनै पनि कष्ट छैन भने तिमी दुखी किन छौ? के ब्राह्मणहरूमाथि आपत आइपर्यो तिमीले त्यस्तो देख्यौ? कि त धर्मको पालन कतै भएन त्यस्तो देख्यौ? कि त यो संसारमा चाहिँ इच्छा विपरीत कर्म भयो कसैको, इच्छा विपरीत भनौँ न, उसको इच्छा विपरीत कुनै कर्म गरियो भने के को लागि दुखी छौ? हे गृह स्वामिनी, यहाँ हेर्नुहोस्, गृहमेधिनी, कति मिठो शब्द छ। गृहमेधिनी भनेको के हो? गृह घरकी स्वामिनी। आहा, कति मिठो शब्द प्रयोग गर्नुभएको छ। हे गृह स्वामिनी, हैन, योग गरेर योगका अभ्यास रहित व्यक्तिहरू चाहिँ स्वधर्म द्वारा चाहिँ घरमै बसेर योगको फललाई प्राप्त गर्दछन्, त्यस्तो घरमा बस्ने कर्मयोग क्या, कर्मयोगमा चाहिँ कमी आएको त छैन के? तिमीले चाहिँ कुनै कर्मयोगमा कमी भयो, तिम्रो योगमा कमी भयो कि, अथवा परिवार पालन पोषणमा चाहिँ एकाग्र भयो कि तिमीले चाहिँ पाहुनाहरूको उचित स्वागत सत्कार पो गर्न बिर्स्यौ कि, कसैको अपमान पो गर्यौ कि, कसैले तिम्रो घरमा आएर तिम्रो अगाडि आइसकेको मान्छे पनि कोही अपमानित भएर फर्किनु पो पर्यो कि, तिम्रो चिन्ताको कारण के हो? हे मेरी प्यारी, हे मेरी श्रीमती, हे मेरी गृहमेदिनी, हे मेरी गृहिणी, हे मेरी सुवासिनी। कति मिठो मिठो शब्द छ अमरकोशमा त, कति मिठो मिठो शब्द छ स्त्रीलाई प्रयोग गर्ने, हैन? अनि कोही तिम्रो घरमा चाहिँ केही आशा गरेर आएको व्यक्तिको निराशा पो गरेर आयो कि, अथवा तिमीले घरमा आएका अतिथिहरूलाई एक ग्लास पानी पनि नपिलाई पो पठायो कि, तिम्रो चिन्ताको कारण के हो? अतिथि घरमा आएका छन्, अतिथिलाई घरमा आएपछि केही पनि नदिइकन पठायो कि, त्यस्तो त गर्नु नहुने थियो, त्यो त तिमीलाई थाहा छ। अतिथि के हुन्छ त्यस्तो गर्दा भन्दा नीतिमा भनिएको छ, अतिथिर यस्य भग्नासो गृहात पत्यम निवर्तते ससर्वम दुष्कृतम कर्म त्यक्त्वा सुकृतम आचरेत। अतिथि यदि कोही घरमा आएका छन्, जो कोही अतिथि हुन् यदि घरमा आएका छन्, त्यस्ता अतिथिलाई चाहिँ यदि अलिकति पनि जुठो पानी पनि जुठो मुख गर्नलाई क्या भनेको जुठो मुख गर्ने भन्छ नि मान्छे, जुठो मुख गर्ने चाहिँ अलिकति पानी समेत, शुद्ध पानी होस् या केही भोजन होस्, केही कुरा पनि खुवाइएन, यदि ऊ चाहिँ खाली मुख हैन, जुठो मुख नगरिकन यदि ऊ फर्केर गयो भने के गर्छ? त्यक्त्वा दुष्कृतम कर्म, उसले गरेका जिन्दगीभरका नराम्रा कर्म त्यो घरमा छोड्छ र सुकृतम आचरेत, सुकृत राम्रो कर्मलाई चाहिँ लिन्छ र अनि जान्छ। अतिथिले पाप जति त्यो घरमा छोडिदिन्छ, नराम्रो दुष्कृत कर्म चाहिँ त्यो घरमा छोडिदिन्छ र सुकृत कर्म चाहिँ लिएर जान्छ। त्यसैले घरमा आएका अतिथिहरूलाई केही न केही भोजन गराउनु, केही न केही नभए पानी पनि पिएर जानुहोस् न भन्नुहुन्छ नि पहिला पहिलाको बुढापाकाले भएदेखि एकदम एकदम जान्नुभएको छ। हाम्रो घरमा आउनु भएको छ एक गिलास पानी त एक सेकेन्ड बसेर पिएर जानुहोस् भन्नुहुन्छ हो, त्यो गर्नुपर्छ, त्यो नियम हो। के तिमीले त्यो कुरा चाहिँ बिगार्यौ त? के अतिथि आएर चाहिँ त्यस्तो नगरिकन तिमीले पठायौ त? होइन। अतिथिले यदि कसैले चाहिँ घरमा अतिथिको स्वागत सत्कार गर्दैन भने त्यो घरलाई के भन्नु भनेदेखि स्यालको नाइके बस्ने गुफाको घर भनिदिनु, गुफा फेरू राजगृह पमा। हेर्नुहोस्, स्याल बस्ने गुफा। यदि अतिथि घरमा मान्छे अतिथि आउनु भएको छ, यदि पानी पनि नपिलाइकन त्यो अतिथिलाई चाहिँ त्यो घरबाट बिदाई कसैले गर्यो भने त्यो घर घर होइन, त्यो गुफा हो, त्यो स्याल बस्ने गुफा हो, त्यो पनि स्यालको नाइके बस्ने गुफा। नाक ठुलो मात्रै बनाउने काम केही पनि पति। त्यस्तो त हे प्यारी, हे कल्याणी, हे सुवासिनी, हे श्रीमती, के म बाहिर गएको तपस्या गर्न गएको भएर तिम्रो चित्त विचलित भएको त होइन? कतै म तपस्या गर्न गइरहेको बेलामा चाहिँ तिमीलाई चाहिँ केही उता चित्त विचलित भएर कतै तिमीले नित्य हवन गर्नुपर्ने तिम्रो जुन नियम थियो, नियमपूर्वक तिमी जुन हवन नित्य गर्थ्यौ त्यो हवन त छोडेकी छैनौ, विचलित त भएकी छैनौ, भगवान विष्णुको सेवाबाट विमुख त भएकी छैनौ, अनि ब्राह्मण अग्नि भगवान नारायणको सेवाबाट तिमी टाढा त भएकी छैनौ। गृहस्थीले गर्नुपर्ने ब्राह्मणको सेवा, अग्निको सेवा र नारायणको सेवा, शालिग्राम भगवानको सेवा, यति तिनवटा सेवा नगर्ने गृहस्थी गृहस्थी नै होइन, त्यो पतित हो, सबैभन्दा निच हो त्यो। तिमीले त्यति त्यो कर्म त छोडेका छैनौ नि तिमीले, के कारणले चाहिँ तिमी दुखी छौ? अझै सोध्दै हुनुहुन्छ, हे बुद्धिमती अदिति, मनस्विनी, मनस्विनी भनेको बुद्धिमान, हे बुद्धिमती, श्रीमा केटा मान्छे भयो भने बुद्धिमान, केटी मान्छे भयो बुद्धिमती। हे बुद्धिमती स्त्री, तिम्रा पुत्रहरू सबै सकुशल त छन्, तिमी आज किन उदास छौ? तिमीमा मैले कहिले पनि तिमीलाई यस्तो अवस्थामा देखेकी थिएन, के तिम्रा पुत्रहरू पनि कुशल छन् भन्ने प्रश्न गर्ने बित्तिकै अदिति बोलिहाल्नुभयो, फ्ल्याट्टै यहाँ फ्याट्टै बोलिहाल्नुभयो। अदितिरुवाच भद्रम द्विजगवाम ब्रह्मन् धर्मस्यास्य जनस्य च त्रिवर्गस्य परम क्षेत्रम गृहमेधिन गृहाइमे। हे नाथ, हे भगवान, हे स्वामी, यहाँ ब्राह्मण, गाई, धर्म, म समेत सबै कुशल छौँ हामी त। यो गृहस्थ आश्रमको जुन धर्म छ, धर्म, अर्थ, काम, मोक्ष आदि सारा प्राप्त गर्ने मार्ग हो यो। गृहस्थ आश्रम धर्मबाटै धर्म पनि प्राप्त हुन्छ, अर्थ पनि प्राप्त हुन्छ, काम पनि प्राप्त हुन्छ।
र सर्वोत्कृष्ट मोक्ष पनि प्राप्त हुन्छ। अथवा यो तिनटै कुरा पनि प्राप्त हुन्छ। तिनटा कुरा मात्रै, त्रिवर्गस्य तिनटै कुरा, धर्म, अर्थ, काम, यो तिनटा कुरा त सजिलै प्राप्त हुन्छ गृहस्थीको लागि। जब ब्राह्मण, गाई, धर्म सबैको सेवा गरिएको छ भने म त कुशल छु। अनि अग्नि, अतिथि, सेवक, भिक्षु, माग्ने कसैलाई पनि मैले अनादर गरेको छैन, सबैको निरन्तर पूजा नै गरिरहेको छु, हैन। हजुरको प्रतिक्षणको चिन्तनका कारण कतै कुनै पनि कुरामा कमी भएको छैन। हजुरको प्रतिक्षण चिन्तन गरिरहेको छु। स्वामी भन्दा बाहेक दोस्रो कोही व्यक्तिमा पनि मेरो चिन्तन जाँदै जाँदैन। म पति हजुरकै चिन्तनले गर्दाखेरि हर काम चाहिँ मेरो के बनिदिन्छ, कुशल बनिदिन्छ, सजिलै सकिन्छ। हजुरको चिन्तन गरेपछि काम बिग्रिने कुनै सम्भव छ? त्यस्तो सम्भवै छैन। हे नाथ, हे स्वामी, हे पतिदेव, हे भगवान, हजुर जस्तो प्रजापति मलाई चाहिँ यस प्रकारले धर्मको उपदेश गर्नुहुन्छ भने मेरो मनमा कुन चाहिँ काम होना होला त्यो त हजुरले नजान्ने त कुनै छैन। हजुर जस्तो श्रीमान पाइसकेपछि मेरो के कुरा होला र मेरो मनमा चाहिँ अपूर्ण होला र मलाई चिन्ता होला र? मलाई हर कुरा प्राप्त भएकै छ। हजुर पाउनु नै मेरो सर्वस्व पाउनु हो। हजुरलाई पाएको छु भने मेरो मनमा कुनै पनि कुरा बाँकी छैन। हे मरीचि पुत्र, हेर्नुहोस्, मारिच भनेको को? मरीचिका छोरा। मरीचिका छोरा को? कश्यप। हे मरीचि पुत्र, सत्वगुणी, रजोगुणी, तमोगुणी यी सबै प्रजाहरू चाहिँ कोही हजुरको शरीरबाट, कोही हजुरको मनबाट, कोही हजुरको केबाट केबाट हजुर चाहिँ सृष्टि गर्नुहुन्छ। तर सबै प्रजामा चाहिँ प्रजाहरू सबै सन्तानहरूमा समदृष्टि हजुरले राख्नुहुन्छ। हजुरका सन्तानहरूमा हजुरले समदृष्टि राख्नुहुन्छ। यो संसारमा सृष्टि हजुरले नै अगाडि बढाउनु भएको तापनि जसरी परमेश्वर सबैमा सम भएर पनि आफ्नो भक्तको मनोरथ पूर्ण गर्नुहुन्छ, त्यस्तैले हजुरले पनि हजुरका भक्तहरूको, हजुरको तपस्या गर्ने, हजुरको चिन्तन गर्ने भक्तहरूको मनोरथ के गरिदिनुहुन्छ? पुरा गर्नुहुन्छ। हे ईश्वर, हजुरलाई भजन गर्ने म हजुरको पत्नीको कल्याण कसरी हुन्छ अब विचार गर्नुहोस् हजुर आफै। भएको के छ? शत्रुद्वारा मेरा पुत्रहरूको वासस्थान खोसिएको छ, दैत्यहरूद्वारा। हजुरकै सन्तान हुन् दुइटै, कश्यप ऋषिकै सन्तान हुन् दुइटै। अब भन्नुहोस्, एउटा छोरोकोले चाहिँ अर्को छोरोको वासस्थान खोसिदिएको छ आज। अब म कसरी खुसी भएँ? मेरो चिन्ताको विषय तपाईँलाई थाहा भइसकेको छ, तपाईँ सर्वज्ञ हुनुहुन्छ, जान्ने हुनुहुन्छ। शक्ति सम्पन्न दैत्यहरू मेरो ऐश्वर्य, सम्पत्ति, कीर्ति, पद, प्रतिष्ठा सबै लुटेर लगेका छन् मेरो, होइन? म चाहिँ ऐश्वर्यले रहित भएको छु। मलाई दैत्यहरूले घरबाट निकालिदिएका छन्। मेरा एउटा छोराहरूले मलाई निकालिदिएका छन्। त्यसैको दुःख सागरमा म डुबिरहेको छु प्रभु भगवान। हे सत्पुरुष, हे कल्याणकारी प्रभु, मेरा पुत्रहरूले दैत्यद्वारा लुटिएको ऐश्वर्यलाई कसरी प्राप्त गर्न सक्छन् त्यो उपाय मलाई बताउनुहोस् भनिसकेपछि शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ। यस्ता प्रकार अदितिले प्रार्थना गरिसकेपछि कश्यप मुनि चाहिँ अत्यन्तै छक्क पर्नुभयो। अनि भगवान नारायणको माया शक्ति पनि विचित्र छ भन्ने बुझेर अनि भगवान नारायणको यो विचित्र कर्म बुझ्नुभयो, यसो सोच्नुभयो र यो सबै भगवानकै मोहको कारण भएको हो। यो त्रिगुणात्मक प्रकृतिभन्दा पर नित्य आत्माको स्वरूप रहनुभएका भगवान नारायणकै सबै क्रियाधारा सबै भगवानको शक्ति हो। यो भनेको दैत्यलाई शक्ति पनि भगवानले दिने, देवतालाई शक्ति पनि भगवानले दिने, सारालाई शक्ति दिने भगवान नै हुनुहुन्छ। हे अदिति, तिमीले सम्पूर्ण प्राणीहरूको हृदयमा निवास गर्ने चराचर भगवानको दुःख हटाउने भगवान नारायणको नै स्तुति गर्नुपर्छ, वासुदेवकै उपासना गर्नुपर्छ। यो सबै गर्ने वाला नारायण हो। कसलाई के बनाउने, कसलाई के बनाउने, कसलाई के दिने, कसलाई के दिने, सारा कुरा अधीनमा राख्ने भने भगवान नारायणको अधीनमा छ। अहिले दैत्यहरूलाई शक्ति दिने पनि भगवान नारायण नै हुनुहुन्छ, हैन? तसर्थ दीन दुखीलाई दया गर्ने भगवानकोले चाहिँ मनोरथ पूर्ण गरिदिनु हुनेछ। तिम्रो पनि मनोरथ सम्पूर्ण पूर्ण हुनेछ। भगवानको तपस्या चाहिँ व्यर्थ जाँदैन, त्यो भगवानको भक्ति गर भनिसकेपछि अदिति भन्नुहुन्छ, केनाहम विधिना ब्राह्मण उपस्थास्य जगतपति, जगतपतिको उपस्थान म कुन विधिद्वारा गरौँ, कसरी गरौँ त? अब के गरी चाहिँ तपस्या गर्ने, के गरी चाहिँ गर्ने, सङ्कल्प के गर्ने, पूजा कसरी गर्ने, मैले के के गर्नुपर्छ? हे ब्राह्मण श्रेष्ठ पतिदेव, हे ब्राह्मणहरूमा द्विजा श्रेष्ठ, हे द्विजाहरूमा ब्राह्मणहरूमा श्रेष्ठ हुनुभएका मेरा पतिदेव, अहिले छोराहरू सहित मैले चाहिँ अत्यन्त दुःख पाएको छु। त्यसैले भगवान नारायणप्रति कसरी छिटो प्रसन्न हुनुहुन्छ, म प्रति छिटो प्रसन्न हुने विधि सिकाइदिनुहोस्। अहिले त म अत्यन्तै पीडामा छु, अत्यन्तै दुःख भोगिरहेको छु, मसँग केही पनि छैन, केही पनि छैन।
हो, तसर्थ मलाई बताउनुहोस् भनिसकेपछि कश्यप मुनिले भन्न थाल्नुभयो, हे अदिति, मलाई सन्तान प्राप्त गर्ने इच्छा हुँदा मैले पनि भगवान के अरे यो विषयमा चाहिँ ब्रह्माजीसँग सोधेको थिएँ। त्यसबेला ब्रह्माजीले वासुदेवलाई प्रसन्न गराउने जुन व्रत बताउनु भएको छ त्यो व्रत म सुनाउँछु, एकदम ध्यानपूर्वक सुन। फाल्गुन महिनाको शुक्ल पक्षमा हैन, प्रतिपदादेखि 12 दिनसम्म, फाल्गुन महिनाको शुक्ल पक्षको प्रतिपदादेखि 12 दिनसम्म भनेको प्रतिपदादेखि द्वादशीसम्म केवल दुध मात्र पिएर परम भक्तिले युक्त भएर कमल नयन भगवान नारायणको पूजा गर्नुपर्दछ, जसलाई पयोव्रत भनेर उपमा दिएको छ। यदि पाइन्छ भने बँदेलले खनेको माटो चाहिँ शरीरमा दलेर औँसीको दिन नदीमा स्नान गर्नुपर्दछ। स्नान गर्दा मन्त्र पनि उच्चारण गर्नुपर्दछ। कुन मन्त्र भन्दा यो तल दिएको मन्त्र, त्वं देव्या दिवराहेण रसयाः स्थानमिच्छता उद्धृतासि नमस्तुभ्यं पाप्मनां मे प्रणाशय। हे भगवती देवी, हे पृथ्वी, हे शालिनी, हे पृथ्वी भगवती, प्राणीहरूमा बस्ने ठाउँ होस् भन्ने इच्छा गरी वराहरूप भगवानले रसातलबाट उद्धार गरिएकी हजुरले मेरा सम्पूर्ण पापहरूको नष्ट गरिदिनुहोस्। हजुरलाई चाहिँ मेरो के छ, नमस्कार छ। तुभ्यम नमः, तपाईलाई चाहिँ मेरो नमस्कार छ भनेर यो मन्त्रले चाहिँ के गर्नु पर्यो, स्नान गर्नु पर्यो। यसरी स्नान गरेर यो मन्त्र उच्चारण गर्नु पर्यो। त्यसपछि नित्य नैमित्तिक सम्पूर्ण कर्महरू गर्नु पर्यो। एकाग्र चित्त भएर बस्नु पर्यो। मूर्ति देवी सूर्य हैन, एकाग्र चित्त भएर मूर्ति अनि सूर्य, वेदी, जल, अग्नि र गुरुको रूपमा भगवान नारायणको पूजा गर्नु पर्यो। यसरी पूजा गरेर फेरि स्तुति गर्नु। कसरी? नमस्तुभ्यं भगवते पुरुषाय महीयसे सर्वभूत निवासाय वासुदेवाय साक्षिणे। हे सर्वश्रेष्ठ परमपुरुष भगवान, जो सम्पूर्ण प्राणीहरूको हृदयमा साक्षी रूपले रहनुहुने, त्यस्ता भगवान वासुदेवलाई मेरो नमस्कार छ। नमो व्यक्ताय सूक्ष्माय प्रधान पुरुषाय च चतुर्विंशद गुणज्ञाय गुणसंख्या न हेतवे। जो अव्यक्त अत्यन्तै सूक्ष्म, जो प्रकृति र पुरुषको रूपमा रहनु भएको छ, जो 24 गुण हैन, वैशेषिकहरूले चाहिँ 24 गुणको चाहिँ बताउनु भएको छ है। वैशेषिकहरूको मत अनुसार 24 गुण हुन्छ भन्नुहुन्छ हो, त्यसको चाहिँ ज्ञाता हुनुहुन्छ हजुर। अनि सांख्य दर्शनका चाहिँ प्रवर्तक पनि हजुर हुनुहुन्छ, कपिल देव, सांख्यको जसको प्रवर्तन गर्नुभयो कपिल देव अवतार पनि हजुर नै हुनुहुन्छ। त्यस्ता हजुरलाई मेरो के छ, कोटि कोटि नमस्कार छ हैन। नमो द्विशीर्षे त्रिपदे चतुशृङ्गाय तन्तवे। यो मन्त्रमा चाहिँ के भनिएको छ भन्दा वेदको चत्वारि शृङ्गा त्रयो अस्य पादा द्वे शीर्षे सप्त हस्तासो अस्य त्रिधा बद्धो वृखभो रोरवीति महो मर्त्याङ आविवेश भन्ने श्लोकको मन्त्रको चाहिँ अर्थ गरिएको छ। भन्नुको मतलब यहाँ यज्ञ पुरुष भगवानको स्वरूपको चाहिँ वर्णन गरिएको छ। कस्तो हुनुहुन्छ त्यो यज्ञ स्वरूप भन्दा प्रायणीय र उदयनीय गरेर दुईवटा शिर छन् यज्ञ पुरुष भगवानका, दुईवटा शिर हैन। अनि तीनवटा पाउ छन्, ऋग यजु साम, अनि अथर्व, अनि चारवटा सिंह छन् हैन, चारवटा वेद ऋग यजु साम अथर्व। पाउ चाहिँ प्रात मध्याह्न र सायंकाल तीनवटा पाउ भए, चारवटा सिंह भए, चारवटा वेद चारवटा सिंह भए। अनि गायत्री त्रिष्टुप अनुष्टुप जगती बृहति पंक्ति गरेका यी गरेका चाहिँ सातवटा छन्दहरू नै हात स्वरूप हजुरका छन् यज्ञ पुरुष भगवानको है। यस्ता यज्ञ विस्तारक भगवान हजुरलाई, यज्ञ स्वरूप भगवान हजुरलाई म नमस्कारै नमस्कार छ। हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। नमः शिवाय रुद्राय नमः शक्तिधराय च सर्वविद्याधिपतये भूतानां पतये नमः। हे प्रभु, शिव स्वरूप पनि हजुर नै हुनुहुन्छ, शिव स्वरूपमा प्रकट हुने पनि हजुर नै हुनुहुन्छ, लोकको प्रलय गर्न रुद्र अवतार पनि हजुर नै धारण गर्नुहुन्छ, जगतको सृष्टि स्थिति संहार हजुर नै गर्नुहुन्छ, सम्पूर्ण शक्तिहरूलाई धारण गर्नुभएको छ, जो अष्टादश विद्याका स्वामी हुनुहुन्छ, जो सम्पूर्ण प्राणीहरूको मालिक हुनुहुन्छ, त्यस्ता हजुरलाई मेरो नमस्कार छ। हिरण्यगर्भ सूत्रात्मा प्राणको आत्मतत्व प्राण स्वरूप विराजमान हुनेवाला हजुर पनि हुनुहुन्छ, जो चराचर जगतको आत्मा स्वरूप भएर बस्नुभएको छ, त्यस्ता योगेश्वर भगवान हजुरलाई नमस्कार छ। यो त्यस्ता ऐश्वर्यले सम्पन्न हुनुभएका, ऐश्वर्यले सम्पन्न भएर पनि आत्मस्वरूप रहनुहुने हजुरलाई म नमस्कार गर्दछु। प्रभु बारम्बार नमस्कार गर्दछु। सम्पूर्ण प्राणीहरूका साक्षी आदिदेव सूर्यनारायण पनि हजुर नै हुनुहुन्छ, आदिदेव नरनारायण पनि हजुर नै हुनुहुन्छ। नरनारायण अवतार प्रकट हुनुभएका श्री हरि हजुरलाई चाहिँ बारम्बार नमस्कार छ। मरकत मणि भनेको एउटा दिव्य प्रकारको मणि हुन्छ, मरकत मणि, मणिको नाम हो यो। मरकत मणि जस्तै श्याम वर्ण हुनुभएका, श्याम वर्ण भएको मणि हो यो। श्याम वर्ण हुनुभएका हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण सम्पत्तिको चाहिँ स्वामी लक्ष्मीलाई चाहिँ पत्नीको रूपमा स्वीकार्नुभएका हे केशव हजुरलाई नमस्कार छ। पहेँलो वस्त्र लगाउनु, पिता वाससे पहेँलो वस्त्र लगाउनु हुने हजुरलाई कोटि कोटि नमस्कार छ। हे परम पूज्य प्रभु भगवान, मानिसहरूको लागि सम्पूर्ण प्रकारको चाहिँ फलदाता हजुर नै हुनुहुन्छ, वरदानदाता नै हजुर नै हुनुहुन्छ, विवेकी प्राणीहरूको लागि कल्याणदाता पनि हजुर नै हुनुहुन्छ। हजुरको चरणको उपासना म गर्दछु। सम्पूर्ण प्राणीहरू हजुरकै चरणको उपासना गर्दछन्, जसको चरणको सुगन्धलाई प्राप्त गर्न चाहिँ ऋषि मुनिहरू वर्षौं वर्ष तपस्या गर्छन्। लक्ष्मीजी हजुरको पाउको सेवा गरिरहनुहुन्छ। त्यस्ता हजुरलाई चाहिँ हजुर चाहिँ मसँग प्रसन्न हुनुहोस्, म नमस्कार गर्छु। उक्त मन्त्रद्वारा आराधनाका लागि आह्वान गरेर अगाडि स्थापना गरिएका सम्पूर्ण देवी देवता ऋषिकेश भगवानलाई चाहिँ पाद्य आद्य आदि अर्घहरूले चाहिँ पूजा गर्नुपर्दछ। यहाँ 37औं श्लोकसम्मको चाहिँ श्लोकले चाहिँ स्तुति गरेर यसरी पूजा गर्नुपर्दछ। पूजा गर्दाखेरि एउटै मन्त्र ओम नमो भगवते वासुदेवाय, यानि कि यो द्वादशाक्षरी मन्त्र पढ्नुपर्दछ। यही मन्त्रले चाहिँ सबै पदार्थहरू चढाउने, यही मन्त्रले सुगन्धित वस्त्र, चन्दन सबै भगवानलाई चाहिँ चढाउने। ओम नमो भगवते वासुदेवाय पाद्यम समर्पयामि, ओम नमो भगवते वासुदेवाय अर्घ्यम समर्पयामि। अब जे जे चढाउनुहुन्छ यसरी द्वादशाक्षर मन्त्रपूर्वक सबै पदार्थहरू चढाउनु अनि भगवानलाई दुधले स्नान गराउनु, भगवान नारायण भगवानलाई दुधले स्नान गराउनु। मन्त्रपूर्वक यस्ता मन्त्र पढ्दै वस्त्र, जनै, पाद्य, गहना, आचमन, सुगन्धित वस्तु, धूप, दीप सामग्रीहरूद्वारा भगवानको एकदम भक्ति भावले पूजा गर्नु। अनि सम्भव भए घिउ सक्खर मिलाएर चाहिँ टक्क पकवान आदि बनाएर एकदम सालिमालको चामल हालेर पायस बनाएर चाहिँ खिर बनाएर के भन्छ साल्यन्नम, सालिमारको चामल, साली चामल हैन, अनि त्यसमा सक्खर घिउ मिसाउने अनि दुध मिसाउने अनि पकाउने अनि खिर बनाएर चढाउने। अब कति मिठो होला विचार गर्नुहोस् हैन। त्यस्तो बनाएर भगवानलाई चढाउने र द्वादशाक्षर मन्त्रकोले चाहिँ हवन पनि गर्ने, चढाइसकेपछि हवन पनि गर्ने, त्यही खिरले हवन पनि गर्ने अनि भगवानलाई चढाएको नैवेद्य भगवानलाई का भक्तहरूलाई पनि बाँड्ने र आफू पनि खाने। नैवेद्य चढाएपछि आचमनहरू चढाउने, विधिपूर्वक चढाउने अनि पान आदि पनि चढाउने। त्यसपछि 108 108 पटक अब कति सकिन्छ द्वादशाक्षर मन्त्रको जप गरेर स्तुतिहरू मन्त्रहरू पाठ गर्ने, भगवानको प्रार्थना गर्ने, सकेपछि भगवानलाई प्रदक्षिणा गर्ने अनि प्रसन्नतापूर्वक पृथ्वीमा चाहिँ लम्पसार परेर अष्टाङ्ग नमन भन्छ जसलाई, एकदम लम्पसार परेर अष्टाङ्ग प्रणाम गर्ने, अष्टाङ्ग नमन गर्ने। त्यसपछि निर्माल्यलाई चाहिँ आफ्नो शिरमा, निर्माल्य भनेको भगवानको त्यो पखाली, भगवानलाई चाहिँ जल पखालिएको, भगवान स्नान गराइएको जल, त्यसलाई चाहिँ आफ्नो शिरमा लगाउने, आफूलाई चाहिँ शिरमा चाहिँ त्यो निर्माल्यको जललाई चाहिँ स्वीकार गर्ने अनि भगवानको विसर्जन गर्ने। पूजा सकिएपछि कम्तीमा पनि दुईवटा ब्राह्मणलाई चाहिँ यथोचित पायसहरूले सहित भएर चाहिँ भोजन आदि गराउने, एकदम पायसहरूले सहित भएको भोजन गराउने, एकदम भोजन दक्षिणा दिएर प्रसन्न बनाउने ब्राह्मणलाई, अनि ब्राह्मणको अनुमति लिएर अनि आफूले भोजन गर्ने र अरू बन्धुबान्धवलाई पनि भोजन गराउने हैन। ब्राह्मणको अनुमति नलिकन आफूले चाहिँ भोजन नगर्ने, व्रतालुले चाहिँ भोजन नगर्ने। त्यसपछि त्यो दिनको रातमा चाहिँ ब्रह्मचारी भएर रहने, एकदम केही समागमहरू केही पनि नगर्ने, ब्रह्मचार्यमा रहने, भोलिपल्ट बिहान प्रातःकाल स्नान गर्ने, पवित्र भएर एकाग्र मनद्वारा पूर्वोक्त विधिले भनेको अघिल्लो बताएको अगाडि अहिले जति पनि विधि बताइयो त्यो विधिले पूजा गर्ने अनि भगवानलाई दुधले स्नान पनि गराउने, भगवान विष्णुमा भक्ति भाव आदरपूर्वक एकदम बल बुद्धि एकदम लगाएर चाहिँ दुध मात्र पिएर व्रतालुले गरिने यो पयोव्रत नाम गरेको व्रतको अनुष्ठान गर्दछ भने उसले चाहिँ व्रत गर्दा पहिले जस्तै प्रतिदिन हवन पनि गर्ने अनि ब्राह्मण भोजन पनि गर्ने, 12 दिनसम्म यसै गरी निरन्तर हरेक दिन यतिकै निरन्तर गरिरहने, दुध मात्र पिएर गर्ने व्रतालुले प्रतिदिन भगवान नारायणको पूजा गर्ने, स्तुति गर्ने, होम गर्ने, ब्राह्मण भोजन समेत गराउनु पर्दछ। फागुन शुक्ल प्रतिपदादेखि त्रयोदशी, अब द्वादशीसम्म त 12 दिनको व्रतै भइगयो, त्रयोदशीसम्म व्रतालुले चाहिँ ब्रह्मचर्यमा रहनु पर्यो, भुइँमा सुत्नु पर्यो। प्रत्येक त्रिकाल स्नान, त्रिकाल स्नान भनेको प्रातःकालको स्नान, मध्याह्न स्नान र सायङ्कालको स्नान, त्रिकाल स्नान पनि गर्नु पर्यो। अनि व्रतालुले झुट बोल्नु भएन, अब सबैले पनि अरू दिन पनि झुट बोल्नु भएन, व्रतालुले त झन् बोल्नै भएन। अनि साना ठुला सबै प्रकारका भोगका सामग्रीहरूलाई सबैलाई त्याग दिने, कुनै पनि प्राणीको हिंसा नगर्ने, भगवान वासुदेवमा नै एकदम लक्ष्य एउटै मात्रै भगवान नारायण नारायण वासुदेव ओम नमो भगवते वासुदेवाय, यही मात्र लक्ष्य राख्ने र यो लक्ष्यलाई चाहिँ ध्यान दिइरहने। यसरी त्रयोदशीका दिन चाहिँ अब 12 दिनसम्म व्रत बसेको छ, भोलिपल्ट 13औं दिनको दिन त्रयोदशीका दिन शास्त्राज्ञ एकदम शास्त्र पढेका विद्वान ब्राह्मणहरूद्वारा चाहिँ शास्त्रीय विधिपूर्वक पञ्चामृतले चाहिँ भगवानको स्नान गराउने, पञ्चामृत दुध दही घिउ मह सक्खरले चाहिँ स्नान आदि गराउने, पूजा पनि गराउने। अनि पूजा गर्दाखेरि एउटै कुरामा चाहिँ ध्यान दिनु कि वित्त साठ्य विवर्जित, धन सम्पत्ति धेरै खर्च होला कि भन्ने लोभ चाहिँ नगर्नु। पूजा गरेको बेलामा मनमा एउटै मात्र मनमा आउन सक्छ, महतिम धेरै वित्त धन सम्पत्ति साठ्य विवर्जित खर्च होला कि भन्ने नगर्नु, धुमधामसित पूजा गर्नु, सकेसम्म धुमधामसित पूजा गर्नु। सर्वान्तर्यामी भगवान विष्णुलाई दुधमा पकाएको जुन अगाडि बताइएको विधि अनुसार खिर चढाएर एकाग्र चित्तले चाहिँ पूजा गरेर चाहिँ भगवानलाई सन्तुष्टि बनाउनु अनि मधुर वाणीहरू बोल्नु, नैवेद्य एकदम मिठा मिठा नैवेद्यहरू बनाउनु, षड रसले युक्त भएका नैवेद्यहरू अर्पण गर्नु, आचार्य एकदम ज्ञानले सम्पन्न हुनुभएका, ज्ञानले परिपूर्ण हुनुभएका आचार्य ऋत्विक भनेका ब्राह्मण, वेद पढ्ने ब्राह्मणहरू वस्त्र आभूषण गोदान गाईदान आदि दिएर चाहिँ सन्तुष्ट गराउनु। र यदि अदिति ब्राह्मणहरूको सन्तुष्टि नै भगवानको आराधना हो। ब्राह्मण सन्तुष्टि भयो भनेदेखि हर कुरा हुन्छ। बलिले पनि त्यही ब्राह्मणलाई सन्तुष्टि बनाएर आज स्वर्ग पाए त हो नि, चिन्ता नगर्नु होइन। पवित्र मुस्कान भएकी हे मेरी प्यारी, सुचिस्मिते भनेको अत्यन्तै मिठो मुस्कान भएकी अदितिलाई सम्बोधन गर्दै हुनुहुन्छ। आचार्य ऋत्विक ब्राह्मणहरूका लागि चाहिँ अतिरिक्त एकदम पूजाका सामग्रीहरू, सहभागी अतिथि ब्राह्मणहरू सबैलाई एकदम स्वादिष्ट स्वादिष्ट भोजन आदि सात्विक भोजन गराउनु। फेरि स्वादिष्ट भोजन गराउने भनेर अरू भोजन नगराउनु, सात्विक भोजन गराउनु भनेको छ यहाँ। सात्विक भोजन गराउनु है, अनि एकदम सात्विक भोजन गराउने, सदन्येन अन्नले सहित भएको, सात्विक अन्नले सहित भएको गराउनु। आचार्य ऋत्विक आदि जो आउनुभएका ब्राह्मणहरू चेलीबेटीहरूलाई यथायोग्य दक्षिणाहरू पनि दिनु। अनि त्यहाँ आएका चाण्डाल आदि जो आउँछन् कसैलाई पनि असन्तुष्टि नबनाउनु, सबैलाई भोजन आदि गराएर पठाउनु। निचे यदि चाण्डालै आएको छ भने आसन दिएर भोजन गराएर सारा गराएर पठाउनु। यहाँ कुनै पनि भेदभाव केही पनि नगर्नु। दीन दुखी दृष्टिहीन आसक्त लगायतका सम्पूर्ण उपस्थित मान्छेका लागि यथेष्ट भोजनहरू तयारी गर्नु, सबैलाई निमन्त्रणा पनि गर्नु, भोजन गराउनु, सबैलाई भोजन गराएर सबै प्राणी मात्रको प्रसन्नता नै भगवानको प्रसन्नता हो। प्राणी मात्रको जय हुनु पर्यो क्या। प्राणीहरू सबै प्रसन्न भयो भने त्यो व्रतालुले चाहिँ व्रत पूर्ण भयो भन्ने सम्झिनु। अनि व्रतालुले परिवारले सहित भएर गुरुको आज्ञा, आचार्यको आज्ञा पाएर चाहिँ अनि आफूले पनि भोजन गर्नु। प्रतिपदादेखि त्रयोदशी दिन, त्रयोदशीसम्म गरिने प्रतिदिन हरेक दिन चाहिँ के पनि गर्नु भने भगवानको नाम सुन्दै सुन्दै नाचगान, भगवानको कीर्तन, भजन, कीर्तन, बाजा गाजा, स्वस्ति वाचन, भगवानका कथाहरू श्रवण होइन, विभिन्न कथाहरू श्रवण गरेर चाहिँ सारा विधि विधान धुमधामले गर्नु, कुनै पनि कुराको कमी नगर्नु। नारायणको पूजा यसरी गर्नु। हे अदिति, एतत् पयोव्रतम नाम, यो पयोव्रत नाम गरेको अत्यन्त उत्कृष्ट एकदम पयोव्रतको नामले चाहिँ ऊ भएको यो विधि जो छ ब्रह्माजीले मलाई बताउनु भएको विधि छ, त्यो मैले तिमीलाई बताएँ। अब तिमी हे भाग्यवती अदिति, तिमी आफ्नो मनलाई वशमा राखेर शुद्ध भक्तिभावद्वारा चित्तले एकदम चित्तैदेखि चाहिँ यो पयोव्रतको अनुष्ठान गर। राम्रोसँग अनुष्ठान गरिसकेपछि व्रतद्वारा भगवान केशवको पूजा गर। यसरी गरिसकेपछि तिम्रो पक्का पनि भगवान खुसी हुनुहुनेछ। यो व्रत सम्पूर्ण यज्ञहरूको फल दिनेवाला हुन्छ, सर्वयज्ञको फल दिनेवाला भएको छ, सम्पूर्ण व्रतहरूको फल दिनेवाला भएको छ। सर्वव्रत भनेर पनि नामले चिनिन्छ, सर्वयज्ञ भनेर नामले चिनिन्छ यो व्रतलाई होइन। यो अत्यन्तै यस्ता नामहरूले प्रचलित छ। ब्रह्माजीले बताउनु भएको यो व्रत हे कल्याणी, यो व्रत सम्पूर्ण यो व्रतहरूको, तपस्याहरूको, यज्ञहरूको चाहिँ सार हो। ईश्वरलाई तृप्ति गराउने एउटा अत्यन्तै महत्त्वपूर्ण यज्ञ हो यो। यो यज्ञ तिमीले सम्पादन गर, यो यज्ञ तिमीले गर। त एव नियमः साक्षात्, यो यस्ता प्रकारको एकदम नियमपूर्वक कर्मद्वारा चाहिँ भगवान नारायण प्रसन्न हुनुहुन्छ। यो नियमले चाहिँ साक्षात् भगवान प्रसन्न हुनुहुन्छ। एकदम तिनै कार्य चाहिँ जुन उत्तम अनि उत्तम नियम, उत्तम तपस्या, उत्तम दान, उत्तम व्रत, उत्तम यज्ञ, उत्तम यम नियम आदि गरेका सारा यी उत्तम पदार्थहरू चाहिँ यही यज्ञद्वारा चाहिँ प्राप्त हुन्छ तिमीलाई। सारा पदार्थहरू यो भनेका संसारका उत्तम यज्ञ, तपस्या, दान गरी होइन आदि गरेका यज्ञ, पूजा आदि जति पनि छन् यो सबैको प्राप्त हुन्छ यो पयोव्रतले। त्यस्तो पूजा गरेर हे कल्याणी, त्यसकारण हे कल्याणी अदिति, शुद्ध भएर श्रद्धापूर्वक तिमीले यो व्रतको अनुष्ठान गर। यस व्रतद्वारा भगवान नारायण अत्यन्तै प्रसन्न हुनेछ, तिम्रो इच्छा चाहिँ सम्पूर्ण पुरा गरिदिनु हुनेछ, तिम्रो मनमा लागेको जे इच्छा भए पनि पुरा हुनेछ। यो व्रत तिमीले विधिपूर्वक गर, भगवानले तिम्रो इच्छालाई पुरा गरेर सन्तुष्टि बनाउनु हुनेछ, यसमा कुनै दुई मत नराख भनेर पयोव्रतको विधि बताउनु भएको यो विधि सहितको इति श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां अष्टम स्कन्धे अदिति पयोव्रत कथनम नाम षोडशोऽध्याय। अदितिलाई कश्यप ऋषिले चाहिँ आफ्नो पतिले चाहिँ ब्रह्माजीले दिनुभएको अत्यन्तै गोपनीय पयोव्रतको विधि बताउनु भएको यो विधि अनुसार सबैलाई राम्रो होस्, यो विधि चाहेका सम्पूर्ण व्यक्तिले चाहिँ प्रयोग गर्न सक्नुहोस्। हामीले पनि सकेसम्म सबै श्लोकलाई चाहिँ अर्थ गर्दै सबै विधि बताएका छौँ, यो सबैलाई उपकारी होस् भन्दै यो भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।